बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईहरु समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसन नेपाली पात्रो, तामाकोशी एफएम 95 मेगाहर्ज र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। बलात्कार र हत्या आरोपमा तपस्वी रामबहादुर बमजन पक्राउ। बलात्कार मुद्दामा दोषी ठहर क्रिकेटर लामिछानेको सजाय आज तोकिने। जिल्ला अस्पताल रामेछापमा आईसीयू र माइक्रोबायोलोजी कल्चर सेवा सुरु। साँगुटारमा प्रस्तावित रामेछाप नगर अस्पतालको उद्घाटन। सुडानमा युद्ध सुरु भए यता 5 लाखभन्दा बढी मानिस दक्षिण सुडानमा पलायन। र राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनलमा आज एपीएफ र गण्डकी तथा आर्मी र पुलिस खेल्दै। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ दाउरा स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत आज र भोलि दाबी विरोध र उजुरी उप छानबिन हुने भएको छ। सोमबार मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध हिजो परेको दाबी विरोध र उजुरीमाथि आज र भोलि छानबिन गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। हिजो दुई उम्मेद्वार विरुद्ध उजुरी परेको छ। सुदूरपश्चिम प्रदेशमा नेपाली कांग्रेसका तर्फबाट अपाङ्गता भएका व्यक्तिको समूहबाट उम्मेदवारी दिएका नारायण दत्त भट्ट र कर्णाली प्रदेशमा माओवादी केन्द्रका दलित समूहका उम्मेद्वार विष्णुका विक विरुद्ध उजुरी परेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। भट्ट विरुद्ध एमालेका उम्मेद्वार रामचन्द्र जोशीले अपाङ्गता सम्बन्धी प्रमाण नपुगेको तथा कर्णाली प्रदेशका माओवादी केन्द्रका उम्मेद्वार विक विरुद्ध एमालेका उम्मेद्वार हिक्मत विकले प्रतिनिधि सभा सदस्यको बन्द सूचीमा नाम भएको भन्दै उजुरी दिएका छन्। राष्ट्रिय सभा सदस्यको रिक्त 19 पदका लागि आगामी माघ 11 गते हुने निर्वाचन कार्यतालिका अन्तर्गत सोमबार 52 जना उम्मेद्वारले मनोनयन दर्ता गराएका थिए। निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारलाई निर्वाचन चिन्ह पुस 28 प्रदान गर्नेछ। यस निर्वाचनमा प्रदेश सभा सदस्य र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता रहनेछन्। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय राजनैतिक समितिको बैठक आज बस्दैछ। आज र भोलि बस्ने बैठक ललितपुरको फोल्ढुका स्थित ज्यापु प्रज्ञा भवनमा बिहान 11 बजेका लागि बोलाइएको छ। जसपाले गत भदौमा सञ्चालन गरेको संगठन विस्तार तथा सुदृढीकरण अभियान र उक्त अभियानमा पार्टी सदस्यहरूको सक्रियतामा भएका सांगठनिक प्रगति विवरण प्रतिवेदन बैठकमा प्रस्तुत हुनेछ। त्यसैगरी राजनैतिक तथा सांगठनात्मक प्रतिवेदन बैठकमा प्रस्ताव गरिनुको साथै पार्टीको आगामी महाधिवेशन बारे समेत बैठकमा छलफल हुनेछ। हत्या सहितको अभियोगमा अनुसन्धानमा तानिएका तपस्वी रामबहादुर बमजनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले हिजो साँझ काठमाडौँबाट पक्राउ गरेको छ। लगातार 18 दिनदेखि पछि लागेर सीआईबीको टोलीले उनलाई काठमाडौँको हात्तीगौडा स्थित घरबाटै पक्राउ गर्न सफल भएको छ। बमजन काठमाडौँ आसपासमै रहेको सूचना पाएपछि सीआईबीको टोलीले 18 दिनदेखि उनको पछि लागेको थियो। भाग्न सक्ने सम्भावना बलियो भएपछि प्रहरीले निरन्तर निगरानी गरेर हिजो साँझ पक्राउ गर्न सफल भएको छ। सीआईबीले बमजनलाई पक्राउ गर्न एकजना डीएसपीको कमान्डमा टोली परिचालन गरेको थियो। बलात्कार मुद्दामा दोषी ठहर क्रिकेटर सन्दीप लामिछानेको सजाय आज तोकिने भएको छ। यसअघि गत पुस 13 गते अदालतबाट दोषी ठहर गरिएका लामिछानेलाई सजाय तोक्नका लागि आजलाई पेशी तोकिएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले सन्दीपलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गरेको थियो। लामिछानेले पीडित युवतीको नाजुक आर्थिक अवस्थाको फाइदा उठाएर जबरजस्ती करणी गरेको अदालतको ठहर छ। सन्दीप पनि जिल्ला अदालतको फैसला चित्त बुझ्दो नआएको भन्दै थप कानुनी उपचारको लागि उच्च अदालत जाने तयारीमा रहेको वकिल सरोज कृष्ण घिमिरेको भनाइ छ। जिल्ला अस्पताल रामेछापमा मंगलबारदेखि आइसियु र माइक्रोबायोलोजी कल्चर सेवा सुरु भएको छ। अस्पताल विकास समितिले एक कार्यक्रमको आयोजना गरेर यी सेवाहरूको शुभारम्भ गरेको छ। बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले आइसियु र माइक्रोबायोलोजी कल्चर सेवाको उद्घाटन गर्नुभएको छ। उक्त कार्यक्रममा बोल्दै उहाँले बागमती प्रदेश सरकारले स्वास्थ्यको क्षेत्रमा धेरै कामहरू गरेको बताउनु भएको छ। प्रदेशको 13वटै जिल्लाहरूमा रहेका अस्पतालहरूलाई उपकरण, दक्ष जनशक्तिको व्यवस्थापन, एम्बुलेन्स, शववाहन जस्ता अस्पतालका लागि आवश्यक विभिन्न सहयोगहरू गर्दै आएको उहाँले बताउनुभयो। उहाँले पैसा नभएर कोही पनि नागरिकले अस्पतालमा उपचार पाइन भन्ने गुनासो नआउने गरी अस्पताललाई काम गर्न निर्देशन दिनुभएको छ। कुनै बिरामी मसँग पैसा छैन भनेर अस्पताल आएमा उसलाई निशुल्क उपचार गरेर पठाउन उहाँले अस्पताललाई निर्देशन दिनुभएको छ। सोही कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सांसद पूर्णबहादुर तामाङ कान्छारामले आफू सांसद हुनुभन्दा अघि नै विभिन्न स्वास्थ्य चौकीहरूलाई एम्बुलेन्स र शववाहन सहयोग गरेको बताउनुभयो। जिल्ला अस्पताललाई सबै पालिकाबाट बिरामी रेफर गर्ने सेन्टरको रूपमा विकास गर्नुपर्ने उहाँको भनाइ थियो। यसको लागि सबै पालिकासँग समन्वयात्मक बैठक राख्नुपर्ने उहाँले बताउनुभयो। रामेछाप नगरपालिकाका नगर प्रमुख लवश्री न्यौपानेले अस्पतालको विभिन्न पक्षहरूमा नगरपालिकाले सहयोग गर्दै आएको बताउनु भएको छ। उहाँले अब अस्पतालमा कसरी धेरैभन्दा धेरै ठाउँका बिरामीलाई ल्याएर सेवा दिन सकिन्छ भन्ने कुरामा सोच्ने बेला आएको बताउनु भएको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशव श्रेष्ठले अस्पतालको प्रगति, समस्याहरू र सम्भावनाहरूका बारेमा जानकारी गराउनु भएको थियो। जिल्ला अस्पताललाई उत्कृष्ट बनाउने उद्देश्यले थप सेवाग्राही मैत्री बनाउने रणनीति अघि सारिएको अस्पताल विकास समितिका अध्यक्ष येम पाख्रिनले बताउनुभयो। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 3 मा रहेको साँगुटार स्वास्थ्य चौकीलाई प्रस्तावित रामेछाप नगर अस्पतालको रूपमा विकास गरिएको छ। एक प्रदेश निर्वाचन क्षेत्र एक अस्पताल सुदृढीकरण कार्यक्रम अन्तर्गत उक्त स्वास्थ्य चौकीमा एकजना डाक्टर सहितको स्वास्थ्य सेवा सुरु भएको छ। हिजो उक्त प्रस्तावित नगर अस्पतालको बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशी र प्रतिनिधि सभा सांसद पूर्णबहादुर तामाङ कान्छारामले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। रामेछाप नगरपालिकाको केन्द्र रामेछाप बजारमा जिल्ला अस्पताल भए पनि भौगोलिक रूपमा टाढा रहेको वडा नम्बर 1, 2, 3 र 4 का नागरिकहरू र ओखलढुङ्गाको लिखु र चम्पादेवीका नागरिकहरूले अहिले पनि साँगुटार स्वास्थ्य चौकीबाटै सेवा लिँदै आएका छन्। साँगुटारमा डाक्टर सहितको अस्पताल भएपछि त्यहाँका नागरिकमा खुसी छाएको छ। खिम्ती खोलामा पौडी खेल्ने क्रममा डुबेर एकजना पुरुषको मृत्यु भएको छ। दोलखाको तामाकोशी गाउँपालिका 7 स्थित खिम्ती खोलामा पौडी खेल्ने क्रममा डुबेर स्थानीय 35 वर्षीय पारस सुनुवारको मृत्यु भएको छ। माछा मार्न हिजो घरबाट निस्किएका उनी हिजो बिहान करिब 10 बजे खोलामा मृत फेला परेको इलाका प्रहरी कार्यालय जिरीले जनाएको छ। प्रहरीका अनुसार अहिले सुनुवारको शव पोस्टमार्टमका लागि जिरी अस्पतालमा राखिएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाईँ रेडियो सुन्दै रहनुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446, विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। दोलखा उद्योग वाणिज्य संघले आयोजना गरेको दोलखा महोत्सव 2080 हिजोबाट सकिएको छ। सदरमुकाम चरीकोट स्थित टुँडिखेल मैदानमा आयोजना गरिएको महोत्सव सकिएको हो। पुस 13 गतेदेखि पुस 22 गतेसम्मका लागि आयोजना गरिएको महोत्सव 2 दिन थप गरिएको थियो। आयोजक दोलखा उद्योग वाणिज्य संघले समापन समारोहको आयोजना गरी महोत्सव सकिएको घोषणा गरेको छ। आयोजक दोलखा उद्योग वाणिज्य संघका अध्यक्ष इन्द्र कुमार श्रेष्ठले महोत्सवमा दैनिक 40 लाखका दरले कारोबार भएको र 1 लाख बढीले अवलोकन गरेको दावी गर्नुभएको छ। उहाँले आगामी वर्ष 2081 सालको कार्तिक 30 गतेदेखि मङ्सिर 15 गतेसम्म पनि महोत्सवको आयोजना गर्ने जानकारी दिनुभएको छ। यो वर्षको दोलखा महोत्सव सफल भएको आयोजकले दावी गरे पनि महोत्सव अवधिभर जिल्ला बाहिरका पर्यटकलाई आकर्षित गर्न नसकिएको गुनासो छ। महोत्सवकै बेला सदरमुकाम चरीकोटमा होटल लजहरू खाली हुनु विडम्बना भएको पर्यटन व्यवसायीहरूको भनाइ छ। रामेछापमा पनि भोलिदेखि बृहत रामेछाप महोत्सव सुरु हुँदैछ। पोल्यान्ड पठाउँछु भनेर ठगी गरेको आरोपमा दोलखाको भीमेश्वर नगरपालिकाकी एक युवती पक्राउ परेकी छन्। भीमेश्वर नगरपालिका वडा नम्बर 5 घर भई हाल काठमाडौँ तारकेश्वर नगरपालिका 8 जरङको बस्ती आएकी 30 वर्षकी पूजा श्रेष्ठ वैदेशिक रोजगारीको लागि पोल्यान्ड पठाइदिन्छु भन्दै 2,15,000 रुपैयाँ ठगी गरेको आरोपमा पक्राउ परेकी छन्। उनले कलापुन लगायतका व्यक्तिहरूलाई वैदेशिक रोजगारीको लागि पोल्यान्ड पठाउन प्रति व्यक्ति 8,50,000 लाग्ने र पोल्यान्ड पुगेपछि प्रतिष्ठित होटलमा काम लगाइदिने आश्वासन देखाएर ठगी गरेको पाइएको प्रहरीले जानकारी दिएको छ। सोही क्रममा 2,15,000 पीडितहरूबाट लिएर सम्पर्कविहीन रहेकी श्रेष्ठलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले हिजो बानेश्वरबाट पक्राउ गरेको छ। प्रहरीका अनुसार उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। खोटाङमा यस वर्ष 37 करोड 35 लाख रुपियाँ बराबरको सुन्तला उत्पादन भएको छ। 2 नगरपालिका र 8 गाउँपालिका रहेको खोटाङमा यस वर्ष 3735 मेट्रिक टन सुन्तला उत्पादन भएकोमा किसानले 37 करोड रुपियाँभन्दा धेरै आम्दानी गरेको कृषि ज्ञान केन्द्रका सूचना अधिकारी कृषि प्रचार अधिकृत सञ्जय कुमार पण्डितले बताउनु भएको छ। खोटाङमा 810 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ। यस वर्ष जन्तेढुङ्गा गाउँपालिका, दिप्रुङ चुइचम्बा गाउँपालिका र बरापोखरी गाउँपालिकामा सबैभन्दा धेरै सुन्तला उत्पादन भएको छ। गएको वर्षको तुलनामा यस वर्ष 10 मेट्रिक टनले सुन्तला उत्पादन बढेको छ। आर्थिक वर्ष 2079-80मा 3725 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। रोग किरा तथा बगैँचा व्यवस्थापन गरेका कारण यस वर्ष सुन्तला उत्पादन बढेको कृषि ज्ञान केन्द्र खोटाङले जानकारी दिएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। सुडानमा सन् 2023 को अप्रिलमा युद्ध सुरु भए यता 5 लाखभन्दा बढी सर्वसाधारण दक्षिण सुडानमा पलायन भएका छन्। बितेको 3 हप्तामा मात्रै 50,000 भन्दा बढी मानिस दक्षिण सुडान गएका छन् भने हजारौं सर्वसाधारण सीमामा पर्खिरहेका छन्। पर्खिरहेकाहरू दक्षिण सुडानीहरू हुन् जो दक्षिण सुडानमा पहिलेको द्वन्द्वबाट सुडानमा भागेका थिए र अहिले सुडान द्वन्द्वबाट फर्किरहेका छन्। दक्षिण सुडानमा पलायन हुनेहरूको संख्या बढ्न थालेपछि खाद्यान्न लगायतका अति आवश्यक सेवाहरू पाइन छोडेको छ भने विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी महामारी देखा पर्न थालेपछि संयुक्त राष्ट्रसंघका मानव अधिकारवादीहरूले चिन्ता व्यक्त गरेका छन्। र अन्त्यमा खेल समाचार। सुर्खेतमा चलिरहेको 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा आज दुईवटा खेलहरू हुँदैछन्। बिहान 10:30 बजे हुने पहिलो सेमिफाइनलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र गण्डकी प्रदेश खेल्दैछन्। साबिक विजेता समेत रहेको एपीएफ समूह ए को विजेता हो भने गण्डकी समूह बी को उपविजेता हो। त्यसैगरी दिउँसो 1 बजे हुने दोस्रो सेमिफाइनलमा आर्मीले नेपाल पुलिस क्लबसँग खेल्नेछ। आर्मी समूह बी को विजेता हो, पुलिस भने समूह ए को उपविजेता हो। नेपाल भलिबल संघको आयोजना र कर्णाली प्रदेश भलिबल संघको व्यवस्थापनमा भइरहेको प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। बलात्कार र हत्या आरोपमा तपस्वी रामबहादुर बमजन पक्राउ। बलात्कार मुद्दामा दोषी ठहर क्रिकेटर लामिछानेको सजाय आज तोकिने। जिल्ला अस्पताल रामेछापमा आइसियु र माइक्रोबायोलोजी कल्चर सेवा सुरु। साङ्गुटारमा प्रस्तावित रामेछाप नगर अस्पतालको उद्घाटन। सुडानमा युद्ध सुरु भए यता 5 लाखभन्दा बढी मानिस दक्षिण सुडानमा पलायन। र राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा आज एपीएफ र गण्डकी तथा आर्मी र पुलिस खेल्दै। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
कम प्रिमियममा ठुलो प्लान। 70 वर्षको उमेरमा प्रिमियम रिफन्ड। सीमित भुक्तानी, असीमित कभरेज। तपाईँ र तपाईँको परिवारको लागि सूर्य ज्योति सही प्लान। सही सोचौँ, सही रोजौँ।
सूर्य ज्योति लाइफ इन्स्योरेन्स, जीवनको लागि।
व्यवसायी दर्ता तथा नवीकरण सम्बन्धी गोलन्जोर।